जापानमा गिजिङकोको भिसामा नेपालबाट आउनको लागि चाहिँ नयाँ रुल लागू भइसकेको छ, नयाँ निर्देशिका चाहिँ आएको छ। अप्रिल मिडबाट चाहिँ यो लागू गरेर चाहिँ जाने भइसकेको छ। अहिलेसम्म गिजिङकोको भिसामा अप्लाई गर्नको लागि चाहिँ नर्मल्ली नेपालको ब्याचलर पास गरेको भए चाहिँ जापानिज भाषा चाहिँ इन्टरभ्यू फेस गर्न सक्ने लेभलको भए अप्लाई गर्न सकिने चाहिँ अवस्था थियो भने अबको कन्टेक्स्टमा चाहिँ ब्याचलर पास सँगसँगै जापानिज भाषाको चाहिँ लेभलहरू पनि चेक गरिने भएको छ। नर्मल्ली अन्तर्राष्ट्रिय भाषा मापदण्डको चाहिँ B2 सरबरको चाहिँ जापानिज भाषाको लेभल हुनुपर्छ भनेको छ। यो भनेको चाहिँ जेएलपिटीको चाहिँ N2 बराबरको चाहिँ पास गरेको हुनु पर्यो है। तपाईँहरूले चाहिँ अब N2 लेभलको चाहिँ मा जेएलपिटीको चाहिँ सर्टिफिकेट भए पनि हुने भयो, अथवा चाहिँ तपाईँको जुन चाहिँ अन्तर्राष्ट्रिय भाषा मापदण्ड सिइएफआरको चाहिँ जुन मापदण्ड अनुसार चाहिँ B2 लेभलको चाहिँ ल्याङ्ग्वेज क्याटेगोरीमा चाहिँ तपाईँ पर्नु पर्यो। जापानिज भाषाको लेभल चाहिँ त्यो क्याटेगोरीभित्र चाहिँ परेको छ भने चाहिँ एप्लिकेसन दिन चाहिँ सकिन्छ भनेर भनेको छ। विगतका समयहरूमा चाहिँ जापानी सरकारहरूले चाहिँ यो गिजिङकोको भिसालाई लिएर धेरै कुराहरू चाहिँ परिवर्तन गर्दै आइसकेको छ होइन। मैले लास्ट टाइम पनि एउटा भिडियो राखेको थिएँ, रेस्टुरेन्टमा चाहिँ काम गर्न नपाइने विषयमा चाहिँ त्यो भिडियो राखेको थिएँ। सँगसँगै चाहिँ अब आउँदा दिनहरूमा पनि यो गिजिङकोको भिसा चाहिँ अझै स्ट्रिक्ट हुन सक्ने चाहिँ सम्भावना छ। त्यसैले गर्दा जति पनि जापानमा चाहिँ गिजिङकोको यानि कि ब्याचलर पास गरेर चाहिँ काम गर्नको लागि चाहिँ आउने भिजाहरूमा चाहिँ आउन चाहने हुनुहुन्छ, उहाँहरूले चाहिँ अब जेएलपिटी N2 level सर्भरको चाहिँ भाषा चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने भयो। र जापानमै हुने साथीहरूले पनि विशेष त सेनमन गाक्को सोचिगो गरेर अब वर्किङ गर्ने चाहिँ प्लानिङ गराइराख्नु भएको साथीहरूले पनि भोलिको दिनमा रेगुलेसन्सहरू चाहिँ के परिवर्तन भएर आउँछ त्यो हामीले चाहिँ अहिले आँकडा लगाउन सक्ने अवस्था छैन होइन। जुनसुकै बेला जस्तोसुकै रुल्सहरू चाहिँ परिवर्तन हुन पनि सक्ने हुन्छ। त्यसले गर्दा हामी सबैलाई फाइदा हुने एउटा टपिक हो जापानिज भाषाको चाहिँ राम्रो हुनु पर्यो होइन, जापानिज भाषाको लेभल चाहिँ राम्रो हुनु पर्यो। त्यसको लागि सबैजनाले चाहिँ अब वर्किङ गर्ने साथीहरूले N2 लेभलको चाहिँ कम्तीमा सर्टिफिकेटहरू चाहिँ तयारी गरेर बस्दा राम्रो हुन्छ। र अहिले तत्कालको लागि चाहिँ तत्कालको निर्देशिका अनुसार नेपालबाट एप्लिकेसन दिने साथीहरूको लागि मात्रै यो रुल चाहिँ लागू हुने हो। जापानमा रियुगाकुबाट अथवा अन्य कुनै भिजाबाट चाहिँ गिजिङकोकुमा परिवर्तन गर्ने साथीहरूको लागि चाहिँ यो रुल चाहिँ लागू चाहिँ हुँदैन। र नेपालबाट एप्लिकेसन दिने साथीहरूको कन्टेक्समा चाहिँ अनिवार्य रूपमा अब सिगाजुको च्युजुनबाट चाहिँ लागू भएर चाहिँ जाने हुन्छ। सबैजनाले चाहिँ रुल्स चाहिँ फलो गरौँ र जापानमा एउटा आफ्नो लागि पनि यो भाषा बनाउनु भन्ने कुरा चाहिँ आफ्नो लागि पनि एउटा सकारात्मक पाटो हो। त्यसैले गर्दा जापानमा आउने सोच बनाउनु भएको छ भने चाहिँ भाषा राम्रो बनाएर मात्रै आउने गरौँ है त। योरोसिकु ओनेगाइसिमासु।